नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा युरोपमा रहेको रोमेनिया देशबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ, त्यो डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, रोमेनियाको कुन कम्पनीबाट डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन रोमेनियाको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ रोमेनियामा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ क्रिस्टम भ्यालोरी एसआरएल, यो चाहिँ कम्पनीको नाम छ। र यो डिमान्ड जुन डेटमा अप्रुभल भएको थियो त्यो अप्रुभल मिति देखाइरहेछ 2080 साल 2 महिना 7 गतेमा यो डिमान्ड पहिलाचोटि अप्रुभल गरेछ नेपाल गभर्नमेन्टले। त्यस पछाडि फेरि यो डिमान्डलाई अप्रुभल दिएछ, त्यो अप्रुभल मिति देखाइरहेछ पुनः विज्ञापन स्वीकृति मिति 2081 साल 6 महिना 9 गते। हिजो चाहिँ फेरि यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 2862 286289, यो डिमान्डको लट नम्बर छ। तपाईँहरू लट नम्बर लिएर डिमान्ड चेक पनि गर्न सकिन्छ। यहाँ कामदारको पदमा लेखेछ, 1 नम्बरमा लेखेछ क्लिनरको लागि 5 जना पुरुष 10 जना महिलाको माग छ। सेलरी 550 USD हुन्छ, नेपाली करेन्सीमा 73,235 रुपियाँ। 2 नम्बरमा लेखेछ कुक हेल्परको लागि 5 जना पुरुषको माग छ, सेलरी 550 USD हुन्छ, नेपाली करेन्सीमा 73,235। 3 नम्बरमा लेखेछ फ्याक्ट्री वर्करको लागि 5 जना पुरुषको माग छ, सेलरी 550 USD हुन्छ, नेपाली करेन्सीमा 73,235 रुपियाँ। त्यस्तै 4 नम्बरमा लेखेछ जेनरल वर्करको लागि 9 जना पुरुष र 6 जना महिलाको माग छ, सेलरी सेम रहेछ 550 USD। त्यस्तै यहाँ चाहिँ 5 नम्बरमा लेखेछ साथीहरू, 5 नम्बरमा लेखेछ सटरिङ कार्पेन्टरको लागि 3 जना पुरुषको माग छ, यसको सेलरी 650 USD छ, नेपाली करेन्सीमा 86,655 रुपियाँ। त्यस्तै 6 नम्बरमा लेखेछ वेटरको लागि 2 जना पुरुषको माग छ, सेलरी 550 USD हुन्छ, नेपाली करेन्सीमा 73,235 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ, 8 घन्टा ड्युटी गरेपछि यति सेलरी दिन्छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा पनि कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरू युरोप यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ, रोमेनिया यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा मिति 2081 साल असोजको 17 गते 3 अक्टोबर 2024 मा यो डिमान्डको इन्टरभ्यू हुन्छ। असोज महिनाको 17 गते, यो महिनाको 17 गतेमा डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा यो डिमान्ड आएछ र जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको सम्पूर्ण डिटेल तल देखाइरहेछ। साथीहरू, मेन पावरको नाम रहेछ Sara Recruiting Solution Private Limited, Kathmandu, Nepal र फोन नम्बर देखाइरहेछ 014 014950096। अर्को नम्बर रहेछ 9801698444। यसको दुईटा नम्बर छ, पेपरमा सो भइरहेछ। तपाईँहरू यो डिमान्डमा रोमेनिया अप्लाई गर्न चाहनुहुन्छ भने यहाँबाट कन्ट्याक्ट नम्बर उठाउनुहोस् र सारा मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्नुहोस् यो डिमान्डमा अप्लाई गर्नको लागि। त ल साथीहरू, आजको यो भिडियोमा युरोपमा रहेको रोमेनिया देशबाट जुन डिमान्ड आएको थियो त्यो म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। अगाडि दिनमा अझ यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.